पुलबाट चाहिँ नि हामी अब कहाँ जाँदैछौँ भन्ने माइती घर जाँदैछौँ। अन्नपूर्ण न्युरो। तपाईँहरूको साथमा चाहिने क्यामेराम्यान म अनि एउटा क्यामेरा सहयोगी भस्मै भन्ने र एकजना जनदेवा भन्ने हुनुहुन्छ।
बिमारी भन्न।
सबैको तर्फबाट तपाईँहरूलाई स्वागत छ। ल, बिरामी पनि छ, अर्को बिरामी पर बसिरहेकै छ अस्पतालमा। अनि त्यहाँ पुग्दाखेरि एउटा बिरामी कुरुवा पनि भेटिन्छ। यो बाटो खोलै खोला गयो भनेदेखि सर्लक्कै चाहिँ नि धोबी खोलाको किनारै किनार गयो भनेदेखि हामी पुग्छौँ कहाँ त भन्दाखेरि अनामनगरको भाटभटेनी पुग्छौँ। त्यो बाटो निकै घुम्ती पर्छ जस्तो लागेको छ मलाई। त्यसो हुँदा हाम्रो रुट फरक पनि हुनसक्छ। भस्मे भन्नेले खैनी बनाउँदैछ, ठ्यापठ्याप गर्दैछ। आवाज खैनीको आवाज हो। Daffodil school.
बिमारीले खैनी खान्छ भन्।
बिमारी पनि पछाडिपट्टि खैनी खाँदैछ, प्रेसरको बिरामी हो, खैनी पनि खान्छ, रक्सी पनि खान्छ।
खैनी
डाक्टरले खा भनेको छ अरे।
डाक्टर अविनाश चन्द भन्।
डाक्टर अविनाशले चाहिँ न्युरोलोजिस्ट अन्नपूर्ण हस्पिटलले खा भनेको छ अरे।
न्युरोलोजी।
त्यसो भन्दाखेरि खाँदैछ खैनी।
रक्सी चाहिँ घरिघरि खान्छ भन्न।
रक्सी रेगुलर हो। यो अगाडिपट्टि यो सिकारु गाडीको के हो, चाक हल्दैछ त्यो गाडीहरू। ल
चक्का फुलेर बाहिर निस्केर फेरि गाडी मात्रै पुग्छ त्यहाँ।
कमाइ खाने गाडीहरू त राम्रो बनाएर राख्नु है, यिनीहरू त कमाइ खाने गाडी हो नि त। नेपालको ड्राइभिङ सिक्ने मान्छेहरू चाहिँ पर्फेक्ट हुन्छ भने थोरै गाडीमा सिकेको हुन्छ कि। निलो पुल धोबी खोला भन्ने ठाउँमा हामी आइपुग्यौँ। ट्र्याक्टर क्रसिङले एकछिन होल्ड भएको अवस्था। अब तपाईँको पर्सि मङ्गलबार मात्रै हुने भयो नि त, त्यो पनि मङ्गलबार पनि निश्चित छैन रहेछ।
त्यसको नम्बर लिएर त्यो सोध्नु पऱ्यो क्या त्यहाँ कहिले आउँछस् भनेर।
अब यसो गर्नु तपाईँले अहिले होइन, त्यहाँ दिउँसो तपाईँ कोसँग हुन्छ, त्यहाँ ढाडेसँग कोसँग हुन्छ, अनि सबै बुझ्नु त्यहाँ। नभए अर्को डक्टरलाई भेट्दा हुन्छ नि त, उसलाई भेट्नु छैन नि त। न्युरोलोजिस्ट चाहिँ अर्को डक्टरलाई भेट्दा पनि हुन्छ क्या।
त्यहाँ त्यो अविनाशलाई सोध्नु पऱ्यो कि अरूलाई भेट्दा हुन्छ भनेर।
भएन अब त्यो तपाईँको हिस्ट्री हेर्ने हो सबैले, त्यो हिस्ट्री सबै अनलाइन हुन्छ त्यहाँ त, उमा त अन्नपूर्णमा त। तपाईँको के के उपचार गरेको, के के दबाई खानु दिएको भन्ने। अब तपाईँको अहिले हुँदाखेरि दबाई फेर्ने नै हो, अन्त केही पनि होइन।
दबाई फेर्नु
पर्दाखेरि आवश्यक हुँदाखेरि त्यो फेर्नु पर्ने कि नपर्ने हो त्यो चाहिँ। अब अहिले त के फेर्नु पर्छ होला? कति वर्ष भयो तपाईँले दबाई खाएको?
2 वर्ष 3 वर्ष भइसक्यो नि।
3 वर्षमा के फेर्न? त्यहाँ पनि अरू के दबाई हुन्छ र प्रेसरको?
त्यसले अनि अस्ति आएर दबाई फेर्नुपर्छ भन्थ्यो नि र अनि दबाई फेर्नुपर्छ।
त्यो एम्लोडै हो सबै खाने दबाई?
एमलोड अनि अर्को छ नि त, अर्को हुन्छ त्यो
एम्लोड एल भन्ने भयो एउटा।
CR 300 छ त्यो राति।
भन्दाखेरि त्यो फरक फरक फर्मुला त आखिर एउटै हो नि त, जे भए पनि।
अनि पेट्रोल टेन भन्ने छ, पेट्रोल टेन
पेट्रोल ट्याङ्क। अँ
र म भर्खर खानुपर्छ नि त त्यहाँ पेट्रोल टेन भन्ने छ क्या।
तपाईँले अहिले खाएको कतिवटा खानु दिनमा?
अहिले अब दुईवटा खाएर हिँडेको होइन, अब भरे बेलुका तिनवटा खानुपर्छ, पाँचवटा छ दिनको। दबाई फेर्नुपर्छ है तपाईँको। यति
दबाई फेर्नुपर्छ भन्थ्यो होइन। फेर्दैन होला दबाई, के अब दबाई त डक्टरहरूलाई त आउने ऊ त हो नि, कमिसन त हो नि। दबाई रेफर गरे बापतको होइन।
त्यहाँ अर्को प्रश्न हुन्छ।
के फरक हुन्छ र आखिर त्यो सबैमा एउटै कुरा होइन आखिरी।
अनि एउटा कुरा चाहिँ फेरि त्यो त्यसलाई सोध्दै पठाउँछु कि यो मेरो देब्रेबाट किन जहिले पनि सुति जान्छ भनेर सोध्नुहुन्छ। जहिले सुतिरहेको हुन्छ, कहिले चलाएको होइन। त्यसको कि दबाई फेरेर निको हुन्छ भनेर
त्यस्तो त के त्यसो त के हुन्छ र त।
जहिले सुतिरहेको।
थेरापीकै कुरा गर्छन् त्यसले गर्नु त। अब गाउँघरमा दिनेपछि हिँडिरहेको हुन्छ, के थेरापी गर्नु? तर हिँड्नु र थेरापी फरक चाहिँ फेरि त।
त्यो त फरक छ नि। अब थेरापी भनेको वैज्ञानिक ढङ्गले हुन्छ, अब हिँडाइ भनेको त्यो
नेचुरल हो त।
नेचुरलै हुन्छ। त्यो भनेको साइन्टिफिक तरिकाले हुन्छ। नसा कुन नसा कता जाने भन्ने हिँड्दाखेरि।
तपाईँले सिस्नो हान्नु छोड्नु भएको आजभोलि?
कसले हान्ने कसले हान्छ आफै हान्नु भने डर लाग्छ,
अरूले हानिदिँदैन होइन?
बुढीले हान्नु भने माया लाग्छ अरूलाई। यहाँ हान्ने कसले केटाहरूले हान्नु भने डराउँछ, बा कुट्छ डर भनेर त्यस्तै हो।
डाक्टर लाग्नु पर्ने हो त, डाक्टर।
अब बस्ने र आइ भने भए त हान्थ्यो होला।
फर्स्टमा होइन ऊ त सिमे सिकारी,
ए यो त सिमी सिकारी र आइ भने भए चाहिँ हान्थ्यो होला।
सिमे सिकारी त कोरिया पुगिसक्यो।
कोरिया गइसक्यो कहिले गएको?
एक महिना जति भयो।
भाषा निकाल्नु।
भाषा त उसले पहिले निकालेको हो नि, लकडाउनले गर्दा भएको त।
ए बिहा गरेर भागेको रहेछ त फेरि त।
बिहा गरेर ससुरा मऱ्यो, इन्डियातिर हरायो निकै समय तिनीहरू। एक वर्ष जति इन्डिया बस्यो तिनीहरू।
ससुरा मरेपछि
ससुरा मरेमा गएको केटाहरू उतै बस्यो। 8 महिना कति बसेर आयो, फेरि कोरिया खुलो
टापिदिइहाल्यो।
चापिदिइहाल्यो। अब भस्मेहरूको पनि काम त यो कोरियन ल्याङ्ग्वेज पढ्ने हो।
Korean language, Japanese language.
Japan काम छैन बाबा, जापान काम भए सन्तोष बाजे किन आउँछ?
अन्त त्यो मान्छे त धेरै बसेको, फेरि स्टुडेन्ट भिसामा गएर बसेको मान्छे।
सबै नै आउँदैछ क्या।
के हुन थाल्यो त्यहाँ साँच्ची? कमाइ कम्ती हुन थाल्यो क्या?
कोरियामा चाहिँ नि अलिक दह्रो खालको मान्छे हुन्छ नि काम गर्ने, यस्तो भस्मे जस्तो मान्छे भएदेखि चाहिँ पैसा कमाउँदैछ क्या।
त्यहाँ चाहिँ फिजिकल
फिजिकल कुरा आयो नि त, दिमागको कुरा आएन कि, फिजिकल मात्रै खालि।
ढाडेहरूलाई पठाउनु पर्छ त्यहाँ। त्यसो ढाडेलाई चाहिँ पठाउनु
ढाडे भण्डारे सबै अब कोरियन ल्याङ्ग्वेज लाग्छ केटाहरू। अर्को सानो भण्डारे पनि छ नि त धरानमा, रियाबमा
को चाहिँ
आइमाने भण्डारे
धर्म छ त्यो
धरानमा छ त नि, रियाब सेन्टरमा।
के गर्छ धर्ममा?
रियाबमा छ भन्छु,
को उसँग केबिनसँग
रियाब सेन्टर हौ, रियाब।
सुधार केन्द्र के मामा?
ए सुधार केन्द्रमा पो छ त्यो त। के भएर सुधार केन्द्रमा बसेको त्यो? कहिलेदेखि बसेको?
सुधार केन्द्रमा पसेको भयो नि कति महिना भयो?
5 महिना भयो।
5 महिना भइसक्यो त।
कसले राखेको त्यो?
मैले पनि लगेर राखिदिएको।
अनि महिनाको कति तिर्नुपर्छ?
महिनाको 18,000।
ए त्यहाँ त सुधार केन्द्रमा त अनि प्रेमले कथा गर्थ्यो, त्यो पनि बसेको नि त।
को?
प्रेमे के माथि सागरको भाइ, त्यसलाई पनि सुधार केन्द्रमा लगेर आएको।
अँ
अनि के गर्छ भनेर सोधेको थिएँ कि, अनि यसो हिँड्दै गर्छ अरे, माथिबाट एउटाले सिरक फालिदिन्छ अरे क्या। सिरक फालिदिएर डल्लै छोपी पठाउँछ अरे। अनि अर्कोले आएर भक्कु दिन्छ अरे, कुकुरले ड्याम दिन्छ अरे क्या सिरकले। सिरकभित्र बाहिरबाट सिरकले चाहिँ गम्मै छोपिदियो, आँखा देख्दैन अब त्यो गम्मै छोपेको हुन्छ। अनि त्यहाँभित्र बस्ने केटाहरूले भक्कु पसिना आइन्जेल कुट्छ अरे। अनि राखेर हिँडिहाल्छ। अनि त्यो चाहिँ थला परेर निस्किन्छ अरे सिरकबाट, कुन चाहिँले कुट्यो कुट्यो थाहै हुँदैन अरे। उनीहरूको दैनिक प्रक्रिया के के जानलाई त्यसो गर्छ दाइ भन्थ्यो कि कति खाइयो खाइयो भने त्यसै त
अहिले त्यहीँ छ त सुरज पनि।
सुरज पनि दिन्छ भनेपछि सिरकभित्र भक्कु भेट्दो रहेछ केटाहरूले।
शशि दाईले चाहिँ च्यानल मिलाएको छ कि, अनि लगेर गएको छ, पुलिस बोलाएछ क्या, त्यो पुलिसकोमा छ नि त तिनीहरू दुइटै। सुधार केन्द्रमा पुलिस आएर त पक्रेर लिएर गयो होइन। अनि दाजै यसो यसो गर्छ भने थाहा पाए त म किन आउँथेँ र पहाडै बस्थेँ भनेर कि।
भनेपछि त्यसले सिरकभित्र भेटायो।
यसो गर्छ भनेर थाहा भएको त म किन धरान आउँथेँ र पहाडै बस्थेँ नि भनेर कि।
सिरकभित्र भेटाइसकेको छ। त्यसै पार्छ नि त।
सँगसँगै जस्तो परेको छ आयो भने र त्यो सुरज दाई एक दुई दिनले सुरज दाई ढिलो हो।
सुरज एकै ठाउँमा तर कहाँ पो छ?
धरानको पर छ नि पानबारीमा।
पानमारामा?
अँ पर छ नि त।
पानमारामा पर रहेछ नि त। पुरा जङ्गलदेखि
अँ
सेउती खोला छेउमा रहेछ त।
फेरि खोलामा अझै उता नि,
ए सेउती बगरदेखि अझै उता
अझै पर छ। त्यसलाई के त्यहाँ के खोला भन्छ भने सेरा खोला भन्दा अझै उता हो।
सेरा खोला, अझै उता ए पर पर रहेछ त।
अँ परेछ,
एकान्त न एकान्त ठाउँ रहेछ नि त, धेरै पर हो नि त, जङ्गलै पर्छ त त्यहाँ त।
जङ्गल छेउमा छ नि, जङ्गल छेउमा के हुन्छ अहिले घरै घर छ नि त अहिले त। त त्यहाँभन्दा मुनितिर जङ्गल हो कि फेरि तल
त्यो चाहिँ जङ्गल
हात्ती आउँछ अरे त्यहाँ बेला बेलामा।
आउँछ त्यहाँ। उता चितवनको।
अस्ति हामी जाँदाखेरि हात्ती आएर चाहिँ पिपलको बोट भाँच्दियो भनेर देखाउँदै थियो। पिपलको लहरे पिपल रहेछ छड्के, अनि हात्ती त्यही बाटो गएछ, अनि त्यो कुमले भाँची लगेछ क्या। के भाँचेको यो मैले भनेर भनेको तिनीहरूलाई, त्यहाँको छिमेकी छरछिमेकीहरूलाई, कहाँ हामीले भाँच्न हात्तीले भाँचेको नि भन्थ्यो। अनि हात्तीले भाँच्यो भने त हान्छ त्यो मान्छेलाई भनेको होइन, कुमले चाहिँ भाँचिगएको भन्थ्यो।
Point centre.
1.9मा हाम्रो गाडी छिर्दैछ मजाले, बिस्तारै कुदाउनुपर्छ, अलिअलि पावर भनेदेखि जान्छ।
10 इन्चीको अन्त।
पल्लोमा त ठोक्यो त, एन्टेना ठोक्यो नि हाम्रो माथि। अब सुरुमा बनाउँदाखेरि 1.9 बनाएको होला होइन, अनि तलबाट 4-5 इन्ची त सोइलिङ गरेर होला। खोले खोलाको बाटो जे जाम चाहिँ हुँदैन, सुइँ आउनु पाइन्छ। बाटो चाहिँ अलिक घुम्थ्यो। ल बालेन शाहले कहिले उठाउने यो फोहोर?
पुगेको रहेछ त बाटो।
केटोले गर्नु चाहिँ गऱ्यो, फोहोर पनि ठाउँ ठाउँमा जानु चाहिँ गयो। स्टार्टिङमै राम्रो चिज कुरा चाहिँ पारा चाहिँ ल्याएकै हो केटोले, कति हदसम्म पारा ल्याउने भन्ने विषय चाहिँ नै प्रसङ्गले विषय वा प्रसङ्गमा अर्को अर्थ नलागेमा भन्ने कुरामा त्यस्तै हो।
धरानको मेयरको पनि
यतातिर हेर्दा बस्ने, यतातिर छैन नि हिलो होइन, सफा छ कि ठाउँ यो, झार सार टिप्दियो भने सफा छ ठाउँ यो।
धरानको मेयरको पनि प्रमुख चाहिँ यही सरसफाइमै छ नि त, उसको पनि प्रमुख
पानी हो,
पानी एउटा अनि अर्को सरसफाइ,
धारामा त खाने पानी नै हो कि समस्या त।
खानेपानीको समस्या,
होइन, धारामा त ऊ छ त, बिजोग पो छ त। त्यो हाम्रो अफिसमा घरबेटीले होइन सानो धारा दिएको छ, टोइलेट जानु पऱ्यो भने हतार हतार गयो आएको छ भनेदेखि त्यो बाल्टी भर्दाखेरि दिन जान्छ।
खानेपानी त छैन।
ल हामी अनामनगर एरियामा आयौँ, कति राम्रो बनाएको छ सहर त, बाबा रुखले गर्दा कति राम्रो देखेको छ। यहाँ पुल तयार हुँदैछ अब। आदरणीय दर्शकवृन्दहरू यहाँ हेर्नुहोस्, एउटा जुङ्गा जाडो भएको मान्छे बसिरहेछ, दारी सारी भएको मान्छे, जुङ्गासुङ्गा भएको मान्छे बसिरहेछ। यहाँ चाहिँ वेट एन्ड गो रहेछ, वेट एन्ड गो। यो कहिले बन्ने हो अब यिनीहरूले ल के साह्रो हतार भएको मान्छेहरूलाई जानु फेरि ओभरटेकिङ खतरा खतरा गर्छ यिनीहरू। नेपालमा 2 दिन बिदा बनाइदिएको छ सरकारले, ठिक गरेको हो कि नगरेको भन्ने कुरा भइरहेछ। हाम्रो यस्तो गरिब मुलुकमा 2 दिन बिदा राखेर के गर्नु, यसो गर उसो गर, कर्मचारीलाई फाइदा होइन।
काम नगरेर बसिरहनु,
काम नगरेर बसिरहेको, काम नगरेर बसेर ठिकै छ के, अनि काम छ भने अफिस आउने ओटी खाइदिने भयो त। बिदाको त ओटी पाइयो त होइन,
पाइयो। र त्यो त काम नगरेर बसिरहनु, ओटी पाएपछि बसिरहेको होइन।
काम हुँदैन। अफिसमा काम छ भने आयो, यसो हाकिम उस्तो खालको छ भनेदेखि त सजिलो हाकिम छ भने त अनि ल्याप्से हान्यो, दिनभरि कहाँ गयो तास खेल्यो, घुम्नु गयो, जग्गा जग्गा गर्नु गयो होइन, आयो अनि त्यस पछाडि गर्थ्यो।
उता चाहिँ मौला जानुहुन्छ।
ल ल हामी चाहिने यो हनुमान थानको बिजुली बजारको छेउको भालभटनी छेउको पुलमा आइपुगेको अवस्था हो। हाम्रो भिडियो असाध्यै राम्रोसँगले हेरिदिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण टिमको। हस्त नमस्कार।